नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला मधेस केन्द्रित दलका नेताहरूका साथै विभिन्न जनजाति नेताहरूले सीमा नाकामा केन्द्रित आन्दोलनलाई सिंहदरबार केन्द्रित बनाइरहेका छन् र दुई दिनसम्मको सिंहदरबार धरनापछि आज बालुवाटार धरना गर्ने उनीहरूको कार्यक्रम रहेको छ। हामी समग्रमा मधेस आन्दोलनको विषयमा केन्द्रित रहनेछौँ। सरकारले सम्बोधन गर्न खोजेको विषय, मधेस केन्द्रित दलहरूले उठाएका माग र लामो समयदेखिको यो अन्यलताका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो। महतोजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज बालुवाटार हेर्नुहुन्छ होइन? कति बेलादेखि?
10 बजे भन्या हो।
दुई दिनको समीक्षा कसो गर्नुभएको छ सिंहदरबारको?
दुई दिनको कार्यक्रम लगभग सफल रहेको छ। शान्तिपूर्ण आन्दोलन र जुन देश र दुनियाँलाई एउटा सन्देश दिनु परेको थियो, यो अलि भिन्न हो। यो जुन दुई दिनदेखि चल्यो, यसमा मुख्य रूपले के सन्देश दिन खोज्यो भने आजभन्दा पहिले शोषण उत्पीडनमा परेका समुदाय, जाति, क्षेत्रहरू छुट्टा छुट्टै लडेको थियो के अधिकारको लागि। मधेस पनि छुट्टै लड्यो, जनजातिहरू पनि छुट्टै लड्यो।
छुट्टै लडे।
त यो पालि हामी चाहिँ सबै जति विभेदमा परेका हामी हिमाल पहाड तराई मधेसका सबै चाहिँ मिले नमिलिकन हुँदैन, सबै हामी मिल्नुपर्छ, मिलेर चाहिँ लड्नुपर्छ। अनि मात्रै यो एउटा नस्लवादी सोच र चिन्तनबाट जुन शासन गरिएको हो त्यसको चाहिँ अन्त हुन सक्छ। र यो मुलुकमा सबै वर्ग, जाति, समुदायले यो मुलुकमा बराबरको अधिकार पाउला।
आज मुख्य मधेसले मागिरहेको अधिकार के हो?
अब यो त कस्तो भने अहिले त मधेस मात्रै नभनौँ, अहिले त सङ्घीय गठबन्धनमा मधेसी छन्, जनजाति छन्, दलित छन्, होइन, इभेन खसहरू पनि छन् लगायत यो करिब 29वटा सङ्गठन समूह र पार्टीहरू हामी मिलेर यो आन्दोलन चलाइरहेको। त्यसैले मुख्य रूपले शोषण उत्पीडनको विरुद्धमा यो आन्दोलन हो। जहाँ जहाँ एक एक एक
होइन, त्यही त्यो उत्पीडनको प्रकृति बुदागत रूपमा भन्दाखेरि
म भन्छु, म चाहिँ भनिरहेको छु, मुख्य रूपले जहाँ जहाँ विभेद भएको छ, मधेसमा के के विभेद भएको छ, पहाडमा हिमालमा जनजातिहरूप्रति दलितहरूप्रति कस प्रकारका विभेद भएको छ, यो संविधानमा के पाइएन, यी सबै कुरा हामीले चाहिँ यो आन्दोलनको कार्य बनाएका छौँ के यो 26 बुँदेमा सबैलाई हामीले समेटेका छौँ। यहाँले सोध्नुभयो मधेसको के, त यो मधेसको त भनौँ नि, मधेस त धेरै लामो लडाइँ लडिसकेको, यो तेस्रो मधेस जनआन्दोलन यति लामो 6 महिनासम्म चल्यो नि त। त्यसैले मधेसको समस्या के त, मधेसको माग के, आन्दोलन के को लागि भएको विगतमा, यो सन्दर्भमा तपाईँले चर्चा गर्न खोज्नुभयो भने यो मुलुकमा मधेस त सबै दृष्टिकोणले उपेक्षित रहेको हो। मधेसी जनतालाई यो मुलुकमा समान अधिकार दिने र प्राप्त गर्ने कुनै अवस्था नै बनाइएन के।
त्यो विगतको कुरा भयो।
त्यसैले
वर्तमान अवस्थामा कुन कुराले मधेसी जनताहरूलाई पहाडी र हिमाली जनता सरह अधिकार दिएको छैन?
कस्तो छ भने मुलुका हुनलाई त हामी शोषण उत्पीडनमा परेका सबैसँगै मिलेर लडिरहेको, त धेरै मामलामा सबैभन्दा बढी उपेक्षित मधेस भएको के। पहिचानैबाट सुरु गर्नुहोस् न, पहिचानैबाट मधेसीलाई उसको राष्ट्रियतामाथि शङ्का गर्ने, उसको आन्दोलनलाई यहाँसम्म विगतमा भएको आन्दोलनलाई, मधेसको आन्दोलनलाई, मधेसी आन्दोलनलाई विदेशी आन्दोलन समेत भनियो। त मधेसको त उसको हिजो चाहिँ त्यहाँ के भन्छ भने त्यो हनुमान थानमा त्यो धरनाको क्रममा गाना बजाना भइरहेको थियो। एउटा त्यहाँ कार्यकर्ताले एउटा गाना गाए, कान्तिपुरमा छापेर रहेछ के, होइन, यो टोपी नलाउँदैमा, धोती लाउँदैमा मधेसीलाई इन्डियन भैया भन्न पाइन्छ, यस्ता शब्दावलीहरू प्रयोग गरेको त्यो गाना गाइरहेको थियो। यस्तो सेन्टिमेन्टल थियो। त यो कस्तो भने यो मुलुक कसको, यो त मुलुक रङ्गभेद अनुहारको आधारमा छुट्याउने हो र यो मुलुक?
यही कुरामा तपाईँलाई हाम्रा दर्शकलाई पनि प्रस्ट्याइदिनु भन्दैछु कि आजको विगतमा त थियो, मधेसमा पनि पछाडि पारिए, पहाडमा पनि पछाडि पारिए, केही बाहुन क्षेत्रीयहरू आज पनि चरम गरिबीमा छन्। सबै बाहुन क्षेत्रीयहरू धनी छन्, सबै हिमाल र पहाडमा बस्ने चाहिँ सम्पन्नशाली छन् भन्ने छैन। विगतमा के भयो भने, तर त्यो विगतमा देखिएको विभेदलाई अन्त्य गर्न नयाँ संविधान ल्याउने कुरा थियो होइन, आयो पनि। त्यो संविधानले मधेसलाई के के कुरामा मैले अघि भने जस्तो पहाड र हिमाल भन्दा अलि टाढा राखिदिएको छ।
म त्यही भन्दै थिएँ, म सुरुवातै पहिले पहिचानकै सङ्कट भने नि त, पहिचानकै अनुहार हेर्नु भने भारतीय भनिहाल्ने यो गलत मानसिकता हो।
कसले भन्छ यस्तो?
यहाँ छ नि, यहाँ त त्यो भन्नेहरू छ नि त, मधेसीलाई विदेशी सरह व्यवहार गर्ने उसलाई यो मुलुकमा त राष्ट्रियताको लागि जो नेपाली राष्ट्रियता उसको हो, यो कुमाउँ गढवाल कनौज कर्नाटक राजस्थानबाट आएको होइन, दार्जिलिङ देहरादुनबाट आएको होइन। मधेसी नेपाल भारत बन्नुभन्दा पहिले 250 वर्ष पहिले सीमाङ्कन जुन भयो, यो सीमा छुट्याइयो, त्योभन्दा पहिलेदेखि त्यो धरतीमा मधेसीका सन्तान बसिरहेको छ, उसको पूर्वज बसिरहेको थियो, कतैबाट आएको छैन। पहिलो कुरा त हाम्रो त्यो मधेसीलाई उसको अनुहार चाहिँ भारतीयसँग मिल्यो भने उसलाई भारतीय भनिहाल्ने, पहिले त यो मानसिकता त्याग्नुपर्छ। यो अपराधी मानसिकता हो, यस्तो सोच राख्नु अपराध हो, मुलुकको हित, मुलुकको लागि अपराध हो, जनताको लागि अपराध हो। पहिले त त्यो मानसिकता त्याग्नु पर्यो। हाम्रै अनुहार के भन्छ यो हाम्रो के अरे सीमापारीसँग भाषा संस्कृति वेशभूषा र अनुहार मिल्नेलाई भारतीय भनिहाल्ने त्यो मानसिकता पहिले त त्यही त्याग्नुपर्छ। त्यो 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 त्यागेको अवस्थामा व्यवहार पनि सही अनुसार हुन्छ। पहिलो कुरा त्यो। यो मुलुकमा नागरिकताको लागि लामो लडाइँ लड्नु पर्यो मधेसीले, अनि लामो लडाइँ लडेपछि त्यो चाहिँ उसलाई अनुहारको आधारमा नागरिकता दिइरहेको थिएन, जबकि त्यहाँको वासी त्यहाँको नागरिक थियो। त एउटा त त्यो भयो, त्यो त लडाइँ एउटा लगभग खतम भयो होइन। अब त नागरिकता समस्या छैन, अब त मधेसमा लगभग नागरिकता समस्या हल भइसक्यो, अलिअलि छ, त्यो जन्मसिद्ध नागरिकताहरू लिएका सन्तानहरूको छ, एउटा त्यो हो। अर्को अब समस्याहरू अब अधिकारकोमा जब प्रवेश गर्नुहुन्छ त यो राज्य सत्ता सञ्चालनमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जति सरकारी निकायहरू छन् त्यो निकायमा मधेसीको उपस्थिति के त? त्यसमा मधेसीको जनसङ्ख्या लगभग यो मुलुकमा कति पर्सेन्ट हो, जति पर्सेन्ट हो, हामी त आधी भन्छौँ, यो त तथ्याङ्क नै गलत हो। हामी त आधी पपुलेसन लगभग मधेसीको छ भनेर भन्छौँ। त उसको जनसङ्ख्या जति छ यो राज्य सत्ता सञ्चालनमा मधेसीको प्रतिनिधित्व छैन। हेर्नुहोस्, सेनामा 1% पनि छैन, 1 लाखभन्दा बढी सेना छ, 1% पनि, मेरो कुरा पहिले पुरा हुन दिनुहोस्, 1% पनि छैन। मधेसका युवा सेनामा जान चाहन्छ, उसलाई स्थान दिनु पर्यो भने नेपालको प्रहरी सेवामा जति 70% जति छ त्यसमा 3-4% भन्दा बढी छैन। मधेसका युवाहरू प्रहरीमा भर्ना हुन पाउनुपर्छ। यहाँ ब्युरोक्रेसीमा भन्ने भने निज सेवाहरू जुन छन् सबै सेवामा 2-4% भन्दा बढी छैन। भनाइको मतलब त्यो जति सरकारी सेवाहरू छन् त्यो सेवाहरूमा उनीहरूले स्थान पाएको छैन। यो विभेदको पराकाष्ठा हो के उसको पपुलेसनको जनसङ्ख्या लगभग आधी र राज्य सत्ता सञ्चालनमा बिल्कुल कटअफ गरिएको छ।
यो प्रसङ्गमा तपाईँलाई छोटो समयपछि जोड्नेछु, म छोटो विश्राम लिन चाहन्छु। हामी माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग केन्द्रित रहेका छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तथा गठबन्धनको सिंहदरबार र बालुवाटार घेराउ आन्दोलनका विषयमा, समग्रमा मधेस आन्दोलन तथा जनजाति आन्दोलनका विषयमा छौँ। छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो। केन्द्रित रहेका छौँ जारी आन्दोलनका विषयमा जुन मधेस केन्द्रित दल र जनजाति पार्टीका नेताहरूले संयुक्त रूपमा जारी राख्नु भएको छ। यहाँलाई पुनः स्वागत छ अध्यक्षज्यू। तपाईँले भनेको दुईटा प्रसङ्गमा मैले सबभन्दा पहिला जोड्न चाहेँ। सुरुमा तपाईँलाई भारतीय भन्दाखेरि पीडा हुन्छ, काठमाडौँले त्यस्तो भन्छ भनिरहँदा यो राज्यले मधेसका जनतालाई जुन दिन नेपाली नागरिकता दिन्छ नि, नदिए पनि जन्मजात नेपाली नै हो होइन, त नेपाली नागरिकता दिइसकेपछि मधेसी भन्न भारतीय भन्न पाउँछ? राज्यले नागरिकता नेपाली दिने, अनि भन्ने भारतीय। या तपाईँले राज्यले त विभेद गरेको भन्न पाइँदैन, नेपाली नागरिकता दिने बित्तिकै राज्यले मधेसीहरू नेपाली हुन् भन्ने हो र यो भन्नु नै विडम्बना हो।
त्यो चाहिँ
यो अरूले पाउँछन्, मधेसीले स्वतः पाउँछन्, पाइराखेका छन्। तर यदि व्यक्तिले भन्छ भने त्यो नेताको प्रवृत्ति हो, नेताको विरुद्धमा जानुहोस् तपाईँहरू। अर्को कुरा, राज्यको अङ्गमा हिजो थिएन, हिजो महिला पनि थिएन होइन, आज राष्ट्रपतिसम्म पुग्नु भएको छ। 10 वर्षपछि मधेसीहरू हरेक क्षेत्रमा पुग्न सक्छन्, तर आज नै आएर पहिला त अधिवक्ता बन्नु पर्यो, त्यसपछि न्यायाधीश बन्नु पर्यो, वरिष्ठ न्यायाधीश बन्नु पर्यो, त्यसपछि मधेसी न्यायाधीशमा पुग्नुहुन्छ। पहिला त अधिकृतमा भर्ना हुनु पर्यो होइन, माथिल्लो तहमा पुग्नको लागि एकैचोटि उठाएर त हुँदैन।
न ठिक छ, ठिक। अब के छ भने सुन्नुहोस्, अब यो ठिकै छ,
यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो नि।
ठिकै, हामीले सबै कुरा बुझेका छौँ, यहाँहरूले त्यो कुरा बुझाइराख्नु पर्दैन। बैमानी नियत हुन्छ नि, अनि त्यहाँ यी सबै तर्कहरू आउँछ के। एउटा कुरा याद राख्नुहोस्, यो मुलुकमा शासन प्रणालीमा समानुपातिक समावेशीको सिद्धान्त लागू गर्नुपर्छ। त्यो मधेसीको हकमा पनि लागू हुन्छ, जनजातिको हकमा पनि लागू हुन्छ, दलितको हकमा पनि लागू हुन्छ, मुस्लिम थारूको हकमा पनि लागू हुन्छ। शोषण उत्पीडनमा परेको सबै जनताको हकमा यो मुलुकको शासन प्रशासनमा समानुपातिक समावेशीको सिद्धान्त जुन दिन हामी अङ्गीकार गर्छौँ नि, त्यो दिन यो विभेदका कुराहरू त्यति बेला, यो अवसरका कुराहरू त्यति बेला समाप्त हुन्छ के। यो इमान्दारीसँग लागू गर्नुपर्छ, यो जालझेल गर्नु हुँदैन। मधेसी, जनजाति, दलित लगायत सबैले आफआफ्नो हिस्सा पाउनुपर्छ के। यो चाहिँ हेर्नुहोस् न, एउटा जातिले 70% भन्दा 80% ठाउँ ओगटेको छ के। यस्तो पनि हुन्छ, एउटा जातिले जसको 15-16% पपुलेसन हो, त्यो पुराका पुरा चाहिँ सबै ठाउँ ओगटेको छ, त्यसो हुँदैन नि। त्यसैले जनजाति मधेसीहरू त्यसमा आपत्ति गरेको यो भएन। समानुपातिक समावेशीको सिद्धान्त यो संविधानमा राख्नु पर्यो, नम्बर 1। नम्बर 2, प्रतिनिधित्वको सवाल पनि त्यति महत्त्वपूर्ण छ। पार्लियामेन्टमा, प्रतिनिधि सभा अप्पर हाउसमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनु पर्यो। त्यो चाहिँ यो संविधानमा गल्ती गरिएको छ, अन्तरिम संविधानको विपरीत त्यो काम
त संशोधनले तपाईँहरूले भने जस्तो भएको छ भन्छन् नि।
छैन छैन छैन, त्यो त गलत हो के। त्यो त मैले भन्ने गरेको छु। त्यो समानुपातिक सरी के भन्छ, जनसङ्ख्याको आधार निर्वाचन क्षेत्र भनेर जुन माग थियो त्यसलाई टच गर्ने गरेको छ। त्यो मागलाई लिएर संशोधनको प्रस्ताव ल्यायो भनेर भन्छ, तर ठ्याक्कै हाम्रो जुन भनाइ हो, आन्दोलनको जुन माग हो, त्यसलाई एड्रेस गर्न सकेन। सिधा यसमा लटरपटर छैन के, यो कुमाईको घुमाई गरेर हुँदैन के। क्लियर कट नेपालको अन्तिम संविधानमा जुन व्यवस्था थियो ठ्याक्कै पक्नु
अब संसदीय व्यवस्थाबाट कुनै कुराको टुङ्गो लगाउँदा तपाईँहरूका बुदाका जस्ताका त्यस्तै लागू हुन्छन् भन्ने अपेक्षा गर्नु ठिक छ?
तपाईँ बिचमा नबोल्नुहोस् के, कुरा पुरा हुन दिनु भएन भने जनता बुझ्दैन। त्यसैले यो पत्रकारहरूको बडा खराब बानी छ, प्रश्न गर्छ पुरा जवाब आउनु दिँदैन, बिचमा अर्को प्रश्न गरिदिन्छ के।
प्रश्नभन्दा बाहिर गएर बोल्दाखेरि ल्याउन खोज्या हो।
बाहिर होइन,
अब तपाईँ बोल्नुहोस् न।
मैले के भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको जुन व्यवस्था नेपालको अन्तरिम संविधानमा थियो नि, ठ्याक्कै त्यो राख्देऊ भने प्रतिगामी संविधान नबनाउन। जुन अधिकार पाएको थियो नेपालको अन्तरिम संविधानमा संसदमा प्रतिनिधित्व गर्ने 240 सिट थियो नि संविधान सभामा, दुईचोटि चुनाव होइन, 240 सिट प्रत्यक्षको थियो। 240 सिटमा 116 सिट मधेसको 20 जिल्लाले पायो, मधेसले पायो। कुन आधारमा पाएको थियो 116 सिट? जुन आधारमा पाएको थियो ठ्याक्कै त्यो मधेसलाई सिट देऊ न। त्यति बेला 48.4% मधेसको जनसङ्ख्या थियो के, अनि त्यो आधारमा त्यो सिद्धान्त त्यो अन्तिम संविधानमा राखियो र मधेसले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पायो। अहिले मधेसको जनसङ्ख्या 51% हो, त्यो सिद्धान्तको आधारमा त्यही कुरा संविधानमा लेख र सोही अनुसार 51% सिट देऊ भनेपछि लटरपटर छँदै छैन नि। यो घुमाई घुमाई चाहिँ यो केही भन्न जरुरी छैन के। अर्को कुरा हामीले त्यो छैन, सब संशोधन गलत हो के।
संशोधनले पुरा भयो भन्छन् नि, संशोधनको विषयमा तपाईँको दृष्टिकोण के छ?
संशोधन ठ्याक्कै यो कुरा एड्रेस गरेको छैन। यो मतलब पर्सेन्टेज कुरा गर्दैछु नि, जुन नेपालको अन्तिम संविधानमा थियो त्यही कुरा राख भनेर भने के, त्यही सिद्धान्त राख। त्यो सिद्धान्त राख्दाखेरि विवाद हुँदै हुँदैन। अब त्यो घुमाई घुमाई गरेछ के, अब जनसङ्ख्या भूगोल के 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 राखेर त्यो डाइल्युट गर्ने प्रयास गरेको छ। हाम्रो सिधा भनाइ हो 165 सिट जुन राखे अहिले प्रतिनिधि सभाको 165 सिट
शब्द कति पनि थप्नु भएन, भूगोल र जनसङ्ख्या हटाउनु पर्यो भनायो।
नै केही हटाउनु पर्दैन। नेपालको अन्तिम संविधानमा जे थियो त्यो राख्दै, मधेसको जनसङ्ख्या जति छ त्यति सिट दिनुपर्छ। त्यो जति थियो 48.4% पहिले पाएको थियो, त्यो सिद्धान्तको आधारमा 51% अहिले पपुलेसन हो मधेसको, मधेसी पहाडी सबै मिलाएर 51% पपुलेसन हो। त्यो पपुलेसनको आधारमा देऊ, त्यही सिद्धान्तको आधारमा देऊ, लटर पटर छैन के, जो थियो त्यो लागू गर भनेर। नम्बर दुईमै अप्पर हाउसमा प्रान्तीय सिस्टममा 5 लाख प्रान्तको जनसङ्ख्या भएको 8 सिट, अप्पर हाउसमा 5 लाख जनसङ्ख्या त्यो प्रान्तको छ भने पनि 8 सिट, 50 लाख त्यो प्रान्तको जनसङ्ख्या छ त उसले पनि 8 सिट। यो चाहिँ भएन, यो चाहिँ पपुलेसनको आधारमा प्रतिनिधित्व हुन्छ के, यो संविधानमा गडबड गरिएको छ।
होइन, माग तपाईँहरूको प्रदेश छ, संघीयताको छ, अनि प्रतिनिधित्व चाहिँ संघीयताभित्र पनि जनसङ्ख्याको गर्ने हो भने जनसङ्ख्याको आधारमा तपाईँहरूले संघीयता राज्य धेरै किन खोजिराख्नु भएको छैन? जति जनसङ्ख्या छ भोलि तपाईँहरू 51% जनसङ्ख्याको जम्मा 2 प्रतिशत, बाँकी 49%को 5वटा प्रदेश भन्नु होला, त्यो पनि बढाउने?
अब तपाईँलाई सिधा बुझेँ, म बुझेँ, तपाईँलाई सिद्धान्तै ज्ञान छैन के, त्यसैले त यो प्रश्न गरेँ तपाईँले। जनसङ्ख्याको आधारमा प्रान्त कहीँ बनेको छ दुनियाँमा? प्रान्त प्रतिनिधि सुन्नु, तपाईँलाई सिद्धान्तै जानकारी छैन त्यसैले यो प्रश्न गर्नुभयो के।
प्रतिनिधित्व चाहिँ गर्न मिल्ने तपाईँहरूको।
सुन्नुहोस्, सङ्घीयताको जुन सवाल हो नि, त्यो सङ्घीयताको अब के के आधार हुन्छ त्यो संविधान सभाले तय गरेको 5वटा पहिचानको आधार, 5वटा सामर्थ्यको आधार। त्यो पहिचान र सामर्थ्यको आधारमा सङ्घीयताको विभाजन हुन्छ के, सीमाङ्कनको। जनसङ्ख्याको आधारमा हुँदैन। तपाईँ एउटा भूगोलमा कति पपुलेसन हो,
अनि प्रदेशबाटै जनसङ्ख्याको आधारमा माथिल्लो सदन या तल्लो सदनमा राख्ने भन्ने कुरा छ, 5वटा आधारभित्र त त्यो पनि छैन नि, त्यहाँ त संघीयताको नामाङ्कन र सीमाङ्कनको विषय होइन।
तपाईँ यही बडा गडबड हो के। सुन्नुहोस् न त, तपाईँ प्रश्न गर्नुभयो सुन्नुहोस् न। पार्लियामेन्टमा संसदमा प्रत्येक जनसङ्ख्याको आधारमा हुन्छ दुनियाँमा कहीँ पनि लोकतन्त्रमा, अप्पर हाउस चाहे लोवर हाउस कुनै पनिमा जनसङ्ख्यालाई आधार मानेर प्रतिनिधित्व गराइन्छ दुनियाँमा। नेपाल अजुबा मुलुक होइन के, यहाँ आफ्नै मनले चाहिँ सिद्धान्त बनाउने व्याख्या गर्ने यो हुँदैन, त्यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा, सङ्घीयता जनसङ्ख्याको आधारमा डिभिजन गर्ने, बराबर बराबर जनसङ्ख्याको आधारमा प्रान्त बनाउने त्यो प्राय हुँदैन के। त्यो भूगोल, संस्कृति, भाषा, सामर्थ्य विभिन्न हुन्छ के आधारहरू, त्यो आधारमा प्रान्तहरू बनाउने के। त्यसैले त्यो प्रान्त 5 लाखको एउटा प्रान्त हुन्छ, 50 लाखको पनि प्रान्त हुन सक्छ के। तपाईँ इन्डियामा हेर्नुहोस् न, अन्डमान निकोबार त्यहाँ पपुलेसन क्षेत्र छ, पपुलेसन यति यति सानो छ। त्यो ठुलो बिहार युपी जस्तो प्रान्त पनि ठुलो ठुलो प्रान्त छ, सानो पनि प्रान्त छ के। त्यो विभिन्न हिसाबले बाँटिएको प्रान्त, भाषाको आधारमा, संस्कृति, तमिलनाडु के आधारमा त्यो छ नि त्यहाँ त। त्यसैले त्यो कुरा बुझ्नुपर्छ। सङ्घीयता नयाँ कुरा होइन, यो मुलुकमा 25-30वटा मुलुकमा सङ्घीयता छ के, त्यो कुन कुन आधारमा सङ्घीयता भएको छ। त्यसैले यसलाई नयाँ ढङ्गले व्याख्या गर्नु उचित हुँदैन। मुख्य कुरा के भने संसदमा प्रत्येक जनसङ्ख्याको आधारमा हुनुपर्छ। सङ्घीयता भनेको सीमाङ्कनको आधार चाहिँ हामीले निश्चित गरेका छौँ। मधेसको सन्दर्भमा वा पहाडको सन्दर्भमा राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार हामीले भन्यौँ, लटरपटर जान्दैन। राज्य पुनर्संरचना आयोगको प्रदेशमा 10 प्रदेशको भनेको छ, हिमाल पहाड तराई मधेसमा 10 प्रदेश हुनुपर्छ भन्या हो। संवैधानिक के अरे
तपाईँले भनिराख्नु भए जस्तो कुनै पनि बुँदा जस्ताको त्यस्तै एड्रेस गर्ने कुरामा लटरपटरै हुँदैन भन्ने कुरा हुन्छ?
मैले भने होइन, मैले भने होइन, तपाईँ यो मेरो विचार होइन नि त।
कसको विचार?
म भन्दैछु राज्य पुनर्संरचना आयोग भनेको सरकारी आयोग थियो के, त्यसमा सर्वदलीय प्रतिनिधिहरू थियो, सर्वदलीय रिपोर्ट हो के, त त्यो 10 प्रदेशको प्रतिवेदन आएको छ। त्यस्तै संविधान सभा जुन थियो त्यसमा सबै पार्टीको छ नि त, 601 को थियो नि त। त्यहाँ संवैधानिक समितिले संविधान सभाभित्र प्रतिवेदन दिएको छ राज्य पुनर्संरचनाको बारेमा, कति प्रान्त कसरी बनाउने, त्यसमा पनि एउटा त्यो प्रतिवेदन आएको छ। त्यो अनुसार गर न, हामीले भन्ने अनुसार नगर। त्यो आयोगको प्रतिवेदन, समितिको प्रतिवेदन, विगतमा काङ्ग्रेस एमाले माओवादीले गरेको सम्झौता अनुसार, गिरिजाबाबुले गरेको सम्झौता अनुसार त्यो अनुसार प्रान्त बनाउन त हामी आफ्नो कुरा एउटा पनि भनेको छैन। विगतमा गरेको सहमति सम्झौता आयोगको प्रतिवेदन,
आफ्नो कुरा एउटै नभनेर आयोग र संवैधानिक निकायको कुरा भनिराख्नुको कारण के छ?
किनभने त्यो सिद्धान्त पारित भएको छ, त्यो सिद्धान्त सहमति गरेर ल्याइएको छ।
त्यो सिद्धान्त र तपाईँहरूको सिद्धान्त मिल्छ होइन?
होइन, हाम्रो होइन, सबैले मान्नुपर्छ के, सबैको हो। त्यसमा संविधान सभा सबैको थियो नि त, संवैधानिक समिति सबैको थियो, सबैले गरेको छ त्यहाँ। एक
तपाईँहरूका मागका समय कम छ, तपाईँहरूका मागका विषय अधिकांश आम जनतालाई थाहा छन्।
त्यस्तै
अब तपाईँहरूले सीमा नाका केन्द्रित आन्दोलन सिंहदरबार केन्द्रित बनाउनु भएको छ। आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब के,
माग सम्बोधन गर्ने विषयमा अहिलेसम्म सरकारको धारणा के प्राप्त भएको छ? यदि छिटै माग सम्बोधन भएन भने तपाईँहरूको आगामी कार्यक्रम के हुन्छ?
अब हेर्नुहोस्, पहिलेका हामी सीमा नाका धरना दियौँ, 40 दिन मधेस बन्द गऱ्यौँ, त्यसपछि त्यो सुनिएन, काठमाडौँले सुनेन, त्यस मजबुरन हामी सीमा नाकामा गयौँ, सीमा अवरोध गऱ्यौँ, बन्द हडताल चक्काजाम लगायत नाकाबन्दी सबै मधेसमा गऱ्यौँ। त्यसबाट यहाँ काठमाडौँले सुन्दै सुनेन र जनता धेरै दुखी भयो। सरकारलाई दबाब दिन गरेको कार्यक्रम, सरकारलाई दबाबी पर्दैन, सुन्दै सुन्दैन, जनतालाई दबाब पर्यो। अन्तमा हामी सरकार गैर जिम्मेवार भइसकेपछि 33 चोटि वार्ता गरेर पनि केही ननिस्केपछि हामी काठमाडौँ आएका हौँ। हामी हिमाल पहाड तराई मधेसका उत्पीडनमा परेका 28-29वटा सङ्गठन समूह पार्टीहरू, मधेसी जनजाति दलित सबै हामी आएका छौँ काठमाडौँ। अब यो नौलो आन्दोलन हो, यो हामी मिलेर आन्दोलन गरे हो।
यो आन्दोलन अहिले पनि तपाईँहरूमाथि एउटा लागेको आरोप के छ भने पोखरामा मिनी सार्क सम्मेलन भइरहेको बेला भारतीय विदेश सचिव जयशङ्करले आएर, एस जयशङ्करले आएर अब सीमाभन्दा काठमाडौँ केन्द्रित आन्दोलन गर्नुहोस् भनेर तपाईँलाई भन्नुभएको कुरा बाहिर आएको थियो। त्यसका साथै तपाईँहरूले केही समय अघि रेडिसन होटलमा विदेशी निकायहरू खास गरी युरोपियनसँग एउटा आन्दोलन कसरी गर्ने भन्ने निष्कर्षमा उनीहरूले पनि यो सुझाव दिएको छ भन्ने कुरा बाहिर आएको छ। यहाँनिर नितान्त रूपमा भन्दाखेरि आरोप कति सत्य छ?
यो सब गलत हो, यो सब बिना मतलबको फाल्तु कुरा हो। मेरो त कसैसँग मिटिङ पनि भएको छैन, भेटघाट पनि भएको छैन र यो कसैले सल्लाह पनि दिनु पर्दैन के, सल्लाह दिन जरुरी छैन यस्ता कुराहरू, यो जरुरी नै छैन। यति त बुद्धि हामीलाई पनि छ नि, कहाँ आन्दोलन गर्ने, कसरी गर्ने। अहिले त नाका छोडेर हामी काठमाडौँमा आएका छौँ, काठमाडौँमा पुरै सपोर्ट पाउँछु भनेर, यहाँ काठमाडौँका जनताको पनि सपोर्ट पाउँछु, यहाँको नेवारहरू जो पीडित छ उनीहरूको सपोर्ट पाउँछु, जनजातिहरू सडकमा आउँछ, मधेसीहरू त आउने नै भयो।
तपाईँहरूको आन्दोलनमा मैले एउटा प्ले कार्ड देखाएको थिएँ, नोटिस बोर्ड जस्तो, त्यहाँ आन्दोलनकारीहरूले कि बाहुन छेत्री कहाँबाट विदेशबाट भन्ने लेखाएको थियो।
सुन्न,
त्यस्तै हो, बाहुन छेत्री विदेशबाट आउन्,
अब त्यो सबै बाहुन छेत्री विदेशबाट थोरै आएको,
त्यहाँ त्यस्तो लेखा कार्ड बोकेर आन्दोलन गर्नु जायज छ?
अब खोइ पनि त्यो मलाई थाहा छैन। तर म अघि भने नि बाहुनको हकमा कुमायूँ गढवालको नाउँ म लिएको थिएँ के, कुमायूँ गढवाल कनौज कर्नाटक, त्यसैले
तपाईँहरूले गरेको आन्दोलन, तपाईँ यसको एउटा मुख्य घटकको अध्यक्ष जस्तो व्यक्ति आफ्नो आन्दोलनमा के भइरहेको छ त्यसले भोलि सामाजिक सद्भाव भट्कला भन्ने कुरामा थाहा छैन भन्न सुहाउँछ?
त्यो ठिक, अब त्यो जब आरोप लाग्छ प्रत्यारोप पनि हुन्छ के, आफू चाहिँ कहाँ कहाँबाट आउने अनि मधेसीलाई चाहिँ विदेशी।
कुन देशबाट आउनु बाहुन छेत्री? तपाईँले कहाँबाट आएको देख्नु भएको छ?
म कुमायूँ गढवाल तपाईँ सुन्नु भएन, पटक पटक मैले भने कुमायूँ गढवालबाट आएका कुमाईहरू असली शासक भएर मधेसीलाई विदेशी बनाइदिए। त्यहाँ आपत्ति छ नि, त्यो त हामीले भन्या मधेसी धरतीपुत्र हो, त्यो कतैबाट आएको छैन भनेर भन्या।
बाहुन छेत्री धरतीपुत्र होइनन्, आयातित पुत्र हुन् भन्ने हो।
त्यो मैले सबै बाहुन छेत्रीलाई किन भन्ने हो, मतलब त्यो एउटा इक्जाम्पल मात्रै कुमायूँको दियो के। त्यसैले हामी कसैलाई आरोप लगाउन चाहँदैन। हामी त के भन्छौँ भने सबै नेपालको भूभागमा सरहदमा यहाँ सबै नेपालीहरू बसिरहेको छ, सबै नेपाली मिलेर शासन गर्नुपर्छ, अधिकार।
सरसर्ती हेर्दाखेरि तपाईँहरूको आन्दोलन राज्यसँग लडाइँका लागि हो होइन? राज्यको पद्धतिमा सुधार, मधेसी जनताहरूलाई अरू जनता सरह अधिकार देऊ भन्ने मुख्य आशय हो। तर प्रवृत्ति कस्तो देखिएको छ भने मधेसी या बाहुन छेत्री, जनजाति वा बाहुन छेत्री।
कस्तो छ भने खास गरेर अब यो जातीय कुरा त गर्न बडा अप्ठ्यारो हुन्छ के, भन्न मन लाग्दैन, तर के गर्ने, नस्लवादी सोच र चिन्तनको आधारमा मुलुकमा म त सुन्नुहोस् न, सरकार के सरकार, त्यति त फेरि म फेरि तपाईँले के भनौँ, सरकार के सरकार, म भन्छु नस्लवादी सोच र चिन्तनको आधारमा नेपालमा शासन चलिरहेको छ, त्यसले हटाउनु पर्यो।
त सरकारको विरुद्धमा नारा लगाउनुहोस् न।
एउटा नस्लवादी चिन्तनले थोरै मुलुक चल्छ भने नस्ल भनेको एउटा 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 ओ राइट, बुझ्नुहुन्छ होइन?
थाहा छ मलाई, तपाईँ बुझ्नु भएन भन्नुहुन्छ, म बुझ्छु।
त्यो सरकारलाई गाली गरेर भएन के, सरकार त सधैँ प्रतिनिधित्व गरेको हो, त्यो चिन्तन मानसिकता हटाउनु पर्यो के। त्यो मानसिकता एउटै जातिको देश होइन, यो जनजातिको पनि मुलुक हो, दलितको पनि, मधेसीको पनि हो, सबैको मुलुक हो, सबैलाई बराबरको सम्मान देऊ न, अधिकार देऊ न, पहिचान देऊ न भनेर भन्ने। त्यसैले यो मुलुकमा वास्तवमा भन्यो भने दुईवटा कुरा छ के, तिनवटा कुरामा सबै अधिकार पुग्छ, अब बाँकी त त्यो माध्यम मात्रै हो। हेर्नुहोस्, समानुपातिक समावेशी प्रति सबै राज्यको अङ्गहरूमा गराइदिनुपर्छ, चाहे मधेसी चाहे जनजाति होस् दलित होस्, समानुपातिक समावेशी राज्यका सबै अङ्गमा नम्बर 1। नम्बर 2, संसदमा जनसङ्ख्याको आधारमा नै प्रतिनिधित्व गराउनुपर्छ। यो चाहिँ जुन क्षेत्रको जति जे जनसङ्ख्या छ त्यो हिसाबले प्रतिनिधित्व हुने हो। कुनै त्यो क्षेत्रको आधार, त्यो जातको आधारमा हुँदैन के, क्षेत्रको आधार, त्यो क्षेत्रबाट प्रतिनिधित्व हुन्छ के, त्यो क्षेत्रमा कति जनसङ्ख्या छ, कुन जिल्लामा या कुन प्रान्तमा, त्यो प्रान्तको जनसङ्ख्या हेरेर प्रतिनिधित्व हुने हो।
यदि त्यसो तपाईँहरूले भने जस्तै ठ्याक्कै जस्तो लटर पटर केही नभएर ठ्याक्कै तपाईँहरूका बुँदा भएनन् भने भोलि सम्बोधन के गर्नुहुन्छ?
त्यो त्यो हुनुपर्छ। नम्बर 2, नम्बर यो दुईवटा प्रतिनिधित्व हो, यो राज्य सत्तामा, नोकरी चाकरीमा र अर्को संसदमा, होइन? र तेस्रो सबैको भाषा, संस्कृति र वेशभूषाको मान्यता हुनु पर्यो, चाहे जनजाति होस्, चाहे मधेसी होस्, चाहे जोसुकै हो। एउटै दाउरा सरवाल टोपी चाहिँ उही राष्ट्रिय पोसाक, एउटा नेपाली मातृभाषा त्यो होइन। सबैको भाषा संस्कृति छ के।
प्रान्तीय प्रदेशमा आफ्नो पोसाक लगाउने कुरा त
प्रान्तीय प्रदेश त अनि केन्द्रीयमा एउटै जातको चल्छ।
अनि राष्ट्रको कतिवटा पोसाक हुन्छ, कति भाषा हुन्छ?
त्यो राष्ट्रमा जति भाषा बोलिन्छ, त्यो राष्ट्रमा जति पोसाक संस्कृति हुन्छ, सबै राष्ट्रको सम्पत्ति हो, सबैले मान्यता दिनुपर्छ के। यी कुराहरू
त्यो त दिने भनेको छैन।
अब त्यो लटर पटर छ त्यहाँ, छैन छैन, लटर पटर त्यहाँ गडबड छ के।
प्रदेशको अवस्था अनुसार
अहिले पनि एक भाषा एक भेषको नीति, एक भाषा एक भेषको नीति अहिले पनि राखेको छ के।
तपाईँ धेरै लटरपटर देख्नुहुँदा एकदमै कम समय।
अहिले पनि एक भाषा एक भेषको नीति राखेको छ, संवैधानिक हिसाबले एक भाषा एक भेषको नीति छ, त्यो चल्दैन नि अब त।
त्यही त राष्ट्रको कति पोसाक बनाउँदा ठिक होला?
अब प्रान्तमा तिमी गर अनि केन्द्रीय शासनमा चाहिँ एउटा जातको भाषा संस्कृति,
राष्ट्रिय भाषा र पोसाक कतिसम्म बनाउँदा ठिक होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त छ, त्यो त अध्ययन छ, त्यो त मैले ठ्याक्कै यति बनाइदियो उति बनाइदियो भन्न मिल्दैन। त्यो केन्द्रीय सत्ताको लागि यो भाषा राख्नुपर्छ, यति भाषा त्रिभाषा पोलिसी जाने हो, कुन कति भाषा पोलिसी जाने हो। भारतमा आठौँ अनुसूचीमा नेपालीलाई त्यहाँको राष्ट्रभाषा बनाइयो। बनाइको मतलब भाषा अब प्रान्तमा कति भाषाको पोलिसी राख्ने हो, त्यो अध्ययन भएको छ। ठ्याक्कै मैले यति भाषा उति भाषा यो भाषा ऊ भाषा राख्नु भन्न खोज्या होइन। त्यो एक भाषा एक भेषको नीति त्याग र केन्द्रीय संस्थाको लागि कुन कुन भाषा राख्ने हो राजकाजको भाषामा, यसले एउटा मातृभाषा नेपाली छ के। र प्रान्तीयमा पनि अब कुन कुन भाषालाई त्यो प्रान्तको भाषा होला, राष्ट्रिय भाषा होला, केन्द्र भाषा त्यो सबै ठाउँमा हुनुपर्छ।
केन्द्रमा पनि तपाईँको भने अरू भाषा राख्नु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। समय एकदमै कम छ हामीसँग।
ल ठिकै छैन, ल बहुत बहुत धन्यवाद, तपाईँले पनि धन्यवाद।
अर्कोपल्ट समयमा आइपुग्नु भयो भने लामो समय कुरा गरौँला।
ल ल ल, thank you.
उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो। उहाँसँग हामीले आजको माउन्टेन संवादमा जारी मधेसी मोर्चा र जनजाति नेताहरूको संयुक्त आन्दोलनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।